News Nepal, a complete package of news.
नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु म। चीनबाट जुन यो सामान आएको छ नेपालको लागि, के यो सामान उपहार हुन् कि खरिद गरिएका? नेपाल एयरलाइन्सको विमानले आज बिहानै 5:40 बजे चीनको क्वान्चो गोछान्चोबाट कोरोना परीक्षण र उपचारको लागि उपयोग सामग्रीहरू काठमाडौँ ल्याइ पुर्यायो। नेपाल एयरलाइन्सले पनि चीनबाट उक्त सामानहरू ल्याइएको उल्लेख गरिएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले फेसबुकमा लेखे, नेपाल एयरलाइन्सको जहाजले चीनको ग्वाङजाओबाट आवश्यक स्वास्थ्य सामग्री ल्याइसकेको छ। बिहान 5:40 बजे जहाज त्रिभुवन विमानस्थलमा अवतरण गरिएको छ। स्वास्थ्य सामग्री सातैवटा प्रदेशका मुख्यमन्त्रीलाई अत्यावश्यक परिणामका उपलब्ध गराउने प्रबन्ध उच्चस्तरीय समितिले मिलाएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आकस्मिक रूपमा स्वास्थ्य सामग्री खरिद गरी ल्याउने यो व्यवस्थापन गरिएको हो। बधाई छ माननीय स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यू, तपाई कुरा होइन काम गरेर स्थापित नेता हो। यसअघि पनि सरकारले चीनबाट पीपीई लगायतका सामग्रीहरू खरिद गरेर ल्याउने बताइएको थियो। सरकारको कुरो मान्ने हो भने नेपाल एयरलाइन्सको विशेष विमान शनिबार क्वान्चौ गएर आवश्यक सामग्री ल्याएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्वास्थ्य सेवा विभागले तयार गरेको लामो लिस्ट खरिदका लागि पठाएको बताए। त्यो लिस्टमा पीपीई, ल्याबोरेटरी एपान्सका लागि चाहिने सामग्रीहरू र अन्य सामग्रीहरू रहेको उनले उल्लेख गरे। ती सामग्रीहरू आइतबार नै वितरण हुने गरी ल्याइँदै गरेको शनिबार लाइभ प्रेस मिट मार्फत जनाएका थिए। उनले स्वास्थ्य सेवा विभागले खरिदका लागि दिएको लिस्ट अनुसारका सामग्रीहरू नै आइरहेको बताए। नेपालमा विमान पठाएरै चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री ल्यायो। अहिलेको अभावमा अवस्थामा केही मात्रामा भए पनि यसले राहत पुर्याउनेछ। यो ल्याउने विषयमा कुनै विवाद वा शङ्का भएन, तर सरकारले यो सामग्री खरिद गरेर ल्याएको भनेर प्रचार प्रसार गरिरहेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पनि चीनमा केही सामग्री खरिद गरिएको र त्यो लिन विमान जाने जनाएका थिए, तर ती सामग्री खरिद गरिएका हुन् या उपहार प्राप्त हुन्, यो विषय अहिले विवादित बनेको छ। चीनबाट खरिद गरेरै स्वास्थ्य सामग्री ल्याइएको हो त? सरकारले चीनबाट स्वास्थ्य सामग्री खरिद गरेर ल्याइएको बताइरहेको छ, तर यो सरकार गलत देखिएको छ। चीनबाट सामग्री खरिद गरेर ल्याइएको नभई उपहार स्वरूप प्राप्त सामग्री ल्याइएको स्पष्ट भएको छ। आज ल्याइएका कार्टुनमा नेपाल चीनको झण्डासहित चिनिया भाषामा नेपालस्थित चिनिया एम्बेसी मार्फत सहयोग गरिएको लेखिएको छ। खरिद गरिएका सामग्री भएका ती कार्टुनको त्यस्तो लेख्नु नपर्ने हो। ती सामग्री खरिद गरिएका होइनन्, उपहार प्राप्त हुन् भन्नेमा यो सामान्य तर्क हो, तर कमजोर होइन। अर्को कुरा नेपालका लागि चिनिया राजदूत हो यान्चीले मार्च 29 तारिक बिहान 3:34 एएममै ट्विट गर्दै सक्षान प्रादेशिक सरकार अन्तर्गतको सक्षान प्रादेशिक लगानी समूहले चिनिया एम्बेसीलाई उपहार स्वरूप दिएको पीपीई, थर्मोमिटर लगायतका अत्यावश्यक सामग्री क्वान्चौबाट चाँडै नेपाल आइपुग्ने बताएकी छिन्। यसले पुष्टि गर्छ कि नेपाल आएका सामग्री खरिद गरिएका होइनन् र उपहार प्राप्त हुन्। तेस्रो पुष्टि गर्ने तर्क भनेको चीनमा लोड गरिएका सामग्री र नेपाल आइपुगेका सामग्री एकै हुन्, जसमा उपहार स्वरूप प्रदान गरिएको भनी लेखिएका छन्। सरकारले उपहार स्वरूप प्राप्त सामग्री पनि ल्याइने बताएको छैन। उपहार पाएको कुरा कतै उल्लेखित गरिएको छैन। उपहार प्राप्त सहित केही सामग्री खरिद गरेर थप ल्याइएको भए बेग्लै कुरा हो, तर सरकारले चिनिया सहयोगको कुरा किन ढाकछेप गर्यो? खुल्ला दिलले उपहार ग्रहण गर्न किन सकेन? यो आम चासोको विषय हो। हेर्नुहोस् महानुभावहरू, जुन तपाईँहरूले सुनिरहनु भएको छ यो घटना के सत्य हो के तथ्य हो, हामी आफैले बिस्तारै थाहा हुने कुरा हो। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो, यो घटना कस्तो लाग्यो, के यो सरकारले किनेरै ल्याएको हो त, उपहार पाएको चिजलाई बिक्री गरिएको भनेको हो? कृपया आफ्नो सुझावहरू सल्लाहहरू कमेन्ट बक्समा लेख्नुहोला। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको घन्टी पनि बजाइदिनु होला। यति भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु र सुन्दै गर्नुहोला न्युज नेपाल।